अन्तर्वार्तै त नलिउँ होला हो।
बोल्नुपर्ने दुई शब्द छ, तै पनि मुटु ढुक ढुक हाल्छ।
ठिक छ, कहिलेकाहीँ हुन्छ यस्तो। ल, धाराको उदघाटन समारोह। धारा चाहिँ यसरी रिबन काटिन्छ आज चाहिँ। ल
म पो डेकोरेसन गर्नेमा परेछु है।
ठिक छ।
हजुर।
होइन, यतिको चाहिन्छ अङ्कल।
प्लास्टर ठिक छ अङ्कल, यो मैले गरेको।
मुसुक्क हाँसे हुन्न? ओहो मेरो भाइ, के छ, आराम छौ? कहिले आएको?
हाम्रो औपचारिक कार्यक्रम सुरु हुन
म 4-5 दिन भयो।
ठिक छ नि।
गइरहेको छ।
कता छौ अहिले?
तपाईँहरू एकदमै मिलेर,
म अहिले पोखरा छु दाइ।
पोखरा हो। कान्छो?
तपाईँहरू एकदमै यो थिचेर होइन, एकदमै मिलेर ग्रुपमा बस्नु होला।
कान्छो त उता बर्दिया।
बर्दिया पुग्यो। अस्ति कहिले थानकोटमा छु भन्थ्यो
म यही अनुरोध गर्दछु तपाईँहरूलाई।
अँ, चेन्ज भइसक्यो फेरि।
एकचोटि। ए ल ठिक छ ठिक छ, ल बसौँ।
हेलो हेलो,
झन्नै मान्छे देखिएन सर क्या अरे।
ओइ जिबु ठाउँ छैन। यसमा नि बना त बाबु एउटा।
भिडियो कि फोटो? फोटो कि भिडियो?
यसरी हो है, 1 2 3 4 5 6।
फोटो कि भिडियो?
भिडियो बनाउनु सानो सर्लक्क सबै।
नेपालले तपाईँले हाम्रो लागि एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो काम गर्नुभएको छ। अनि उहाँले हामीलाई धेरै कुराहरू दिनुभएको छ, पानी दिनुभएको छ, धारा दिनुभएको छ, हरेक समस्याको समाधान उहाँले गरिदिनु भएको छ। तर पनि हामीले उहाँलाई केही दिन सकेका छैनौँ। अनि यो चाहिँ हामीले तपाईँहरूलाई जो जसले जे जे ल्याउनु भएको छ, तपाईँले आफै आएर तपाईँहरूले यो समय एकजनाले एकजनालाई, एकजनाले एकजनालाई गएर हामीले स्वागत गर्नेछौँ, उहाँहरूलाई हौसला हामीले दिनेछौँ।
जानु जा जानु जा।
अहिले उनीहरूले गरिसकुन् न।
ए अँ अँ,
पालै पालो तपाईँहरू आउनुहुन्छ, लाइनमा आउनुहोला। अनि यहाँ हाम्रो भोलन्टियरज्यूहरू हुनुहुन्छ, उहाँले तपाईँलाई सहयोग गर्नुहुनेछ। तपाईँहरू लाइनबद्ध रूपमा आइदिनु होला है, लाइनबद्ध रूपमा आइदिनु होला। तपाईँहरू भोलन्टियरले तपाईँहरूले भोलन्टियर गरिदिनु होला है।
ताली बजाइदेऊ नि त। जाप जाप। गणेश सर हजुर। आमा एकचोटि ऊ बनाइदिनु खोइ यहाँ ल्याउनु।
हाम्रो खोल्मे उन्डेरी टोल विकास समितिका अध्यक्ष श्री कमल सुनारज्यूलाई पनि एकदमै समाजसेवी, उहाँलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिनको लागि कृपया तपाईँ अगाडि आइदिनु होला अनि हामी अनुरोध गर्दछौँ। सबैजनाले तालीहरू बजाउँदै मालाहरू लगाउँदाखेरि तालीहरू बजाएर हामी स्वागत गर्नेछौँ।
ले झोला चाहिँ।
एकछिन एकछिन एकछिन, के गर्नु जीवन दाजु, ओ जीवन दाजु, दिएको जस्तो गर्नु न।
जीवन दिएको जस्तो गर्नु रे। ल ले झोला।
छुट लाग्यो भनेर क्या।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस लिभिङ वाटर नेपालको सहयोगद्वारा यस खोलमेक उर्नेली खानेपानी उपभोक्ता समिति मार्फत सञ्चालित योजनाको आज हस्तान्तरण, सामाजिक लेखा परीक्षण, फिल्टर वितरण कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, यस योजनाका प्यारा उपभोक्तामा मेरो न्यानो अभिवादन, नमस्कार। आज यो दिन अत्यन्तै खुसीको दिनमा छौँ हामी। हाम्रा गाउँघरमा एक घर एक धारा ल्याइदिनको लागि लिभिङ वाटर नेपाललाई हामी समितिको तर्फबाट र उपभोक्ता समितिको तर्फबाट र हाम्रा सबै व्यक्तिगत तर्फबाट न्यानो स्वागत छ। यस योजनामा निरन्तर खट्न सहयोग गर्नुहुने सम्पूर्ण उपभोक्ताहरूलाई पनि स्वागत छ यस कार्यक्रममा। धन्यवाद। मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मेरो समर्थन छ।
हाम्रो सचिवज्यूलाई एकदमै धन्यवाद, आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर तपाईँ हाम्रो बिचबाट ओझेल भइसक्नु भएको छ। साँच्ची नै तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै नमन छ। अनि यो समय धारा उद्घाटन कार्यक्रममा छौँ अनि धारा उद्घाटन गरिदिनुका लागि यस योजनाका वाटर लिभिङका प्रमुख अतिथिज्यूबाट र प्रमुख अतिथिको संयुक्त उसमा उद्घाटन हुनेछ। अनि मैले बोल्दै गर्दाखेरि कति कुराहरू मिस्टेक हुनसक्छ, क्षमा याचना गर्न चाहन्छु। यो समय चाहिँ धारा उद्घाटन गर्नेछौँ।
धागो लगाएर ओहो हल्ला छोरी हल्ला हल्ला धागो हल्ला धागो हल्लाउने।
जय नेपाल, सत्य सेवा सुरक्षणम।
छौँ। अनि यो समय हामी मन्तव्य व्यक्त गर्ने समयमा आएका छौँ अनि आफ्नो भनाइहरू राखिदिनु हुनका लागि आउँदै हुनुहुन्छ हाम्रो इन्जिनियर दीपक बुढा छेत्रीज्यू। अनि आफ्नो मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
कार्यक्रम उद्घोषकज्यू, आजको यस सामाजिक लेखा परीक्षण, सामुदायिक तालिम, फिल्टर वितरण तथा हस्तान्तरण कार्यक्रममा यहाँ पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, स्थानीय जनप्रतिनिधि लगायत खोल्मे बुटनेलीका सम्पूर्ण उपभोक्ताहरूमा मेरो नमस्कार छ। आजको यस कार्यक्रममा सबैजना उपस्थित हुनुभयो, धन्यवाद।
कालै छ
अझै पनि हुन त सबैजना भन्दा पनि अब 80% जति भनौँ, सबैजना भएको भए अझै सुन्दर देखिन्थ्यो। हामीले योजना सुरु गरे पश्चात नै अब एक घर एक धारा अभियानसहित निर्माण कार्य सकेर पनि अब तपाईँहरूलाई आजको कार्यक्रम भनेको तपाईँहरूलाई हस्तान्तरण गर्ने भन्ने छ। सबै निर्माण कार्य सम्पन्न भइसके पश्चात तपाईँहरूलाई विधिवत रूपमा आज हस्तान्तरण गर्नेछौँ। अब यहाँ मैले धेरै बोल्नुपर्ने केही छैन। यो निर्माण कार्यमा अलिकति अप्ठ्यारो पाटो भनेको जनश्रमदानको पाटो भयो। तपाईँहरूले सबैजनाले सहभागी भएर मिलेर संस्था सबैजनाले सक्रिय रूपमा जनश्रमदान गरिदिनु भयो, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। दीर्घकालीन सञ्चालन भन्ने पनि छ। जस्तै अब खानेपानी निर्माण भइसकेपछि, योजना निर्माण भइसकेपछि यसलाई बन्न बित्तिकै यो दीर्घकालीन हुने भएन, संरचना आफैमा दीर्घ हुँदैन। यसलाई तपाईँहरूले मर्मत सम्भार निरन्तर दैनिक रूपमा, महिनौ रूपमा आवश्यक अनुसारको मर्मत सम्भार दीर्घकालीन सञ्चालनका लागि तपाईँहरूले एउटा उपयुक्त नीति नियम बनाउनु भयो भने राम्रो हुनेवाला छ।
खाली त हुनै हुँदैन है। खोइ मेरो
जसको लागि हेरालुको आवश्यक पर्न सक्छ। जस्तै तपाईँहरूको भेलाबाट चाहिँ आज एउटा हेरालुको छनौट गर्न सक्नुहुन्छ, किनभने हाम्रो त नजिकै छैन, यत्रो धेरै भूगोलले धेरै छोपेको छ, धेरै घरधुरी 110 घरधुरी भनेको नजिक नजिक होइन, धेरै टाढा छ। संरचनाहरू धेरै थुप्रै ट्याङ्की छन्, इन्टेकहरू छन्, पाइपलाइनहरू भए कहीँ पछि मर्मत सम्भार गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेला चाहिँ आज एक दिन पानी बिग्रियो भने आज नै तत्काल नै बनाउनुपर्छ। अब त्यसका लागि चाहिँ अब एकजनाले अर्कोलाई आलचाल गर्दा गर्दै चाहिँ पानी नआउने स्थिति हुनसक्छ। नजिकको मान्छे तसस्तैले माथितिर गएर बनाइदिए भन्ने चाहिँ त्यस्तो स्थिति नआउनलाई तपाईँहरूले एकजना हेरालु तोक्नुभयो भने सबैभन्दा उपयुक्त हुनेछ। हेरालु तोक्नुभयो भने बिग्रिने बित्तिकै सम्पर्क व्यक्तिलाई चाहिँ यहाँ यस्तो बिग्रेको छ भनेर तपाईँहरूले भन्नुभयो भने उहाँहरूले आएर तुरुन्तै बनाइदिने मेसो चाहिँ हुन्छ। यदि त्यो गर्नु भएन भने अब अहिले त उहाँहरू निर्माण समिति हुनुभयो, निर्माण गरिसकेपछि त उहाँहरूको जिम्मामा सबै कुरा हुँदैन। अनि भोलि एक ठाउँमा बिग्रेको चाहिँ ए धारा बिग्रिया छ, तपाईँहरूले बनाएको धारा यहाँ तपाईँहरूले बनाउनु पर्यो भन्ने खालको त्यसरी चाहिँ अब कहिलेकाहीँ बारीमा गाईबस्तु सार्दाखेरि पानी गाईबस्तुलाई पानी दिनु पर्ला, त्यति बेला चाहिँ घरबाट बोक्नुपर्ने स्थिति टाढा पर्ला, त्यति बेला नजिक पाइप पऱ्यो भने त्यही नजिक काटेर पानी प्रयोग गरिदिने स्थिति होला। त्यो चाहिँ गर्नु भएन। यदि त्यसो गर्नुभयो भने तपाईँहरूले नै एउटा समिति बनाएर, सञ्चालक समिति बनाएर उहाँलाई एउटा नियम बनाउनु पर्यो। त्यो नियम बिना भयो भने चाहिँ पछि लामो समयसम्म त सञ्चालन गर्न सकिँदैन। नियममा बाँच्नु पर्यो, नियम बनाउनु पर्यो। अब त्यो भएको हुनाले यदि त्यस्तो गर्नुभयो भने कसैले यदि गर्नुहुन्न भन्ने त हामी अपेक्षा राख्छौँ, यदि हुनसक्छ भविष्यमा है। अब त्यस्तो अवस्थामा चाहिँ क्षति बराबरको कति क्षति गर्नुभएको छ त्यति बराबरको उहाँहरूलाई जरिवाना गराउने हो कि त्योभन्दा दोब्बर गराउने हो कि, अथवा यो त सार्वजनिक सम्पत्ति हो, 110 घरधुरीमा धारा, पाइपलाइन सबै कुराको ट्याङ्की सबैको बन्दोबस्त छ, यो त सार्वजनिक सम्पत्ति भइसकेपछि त स्वेच्छाले त त्यसलाई चाहिँ क्षति पुर्याउने पाइएन। यदि सार्वजनिक सम्पत्तिमा कसैले त्यसरी गलत मानसिकताले क्षति पुर्याउँछ भने तपाईँहरूले सार्वजनिक मुद्दा नै लगाएर कारवाही गर्ने हो कि है, त्यो चाहिँ उपभोक्ताहरूले ख्याल गर्नुहोला। तपाईँहरू एउटा हामीलाई माइनोट पनि चाहिन्छ, तपाईँहरूले त्यो गरेको एउटा नियम बनाएको त्यो गर्न एकदमै जरुरी देखिन्छ। गर्नु भएन भने योभन्दा अगाडिका वर्षहरूमा पनि थुप्रै खानेपानी योजनाहरू भयो होलान्, तर दीर्घकालीन हुन सकेनन्। किन हुन सकेनन् भन्ने कुराको त्यहाँबाट पाठ सिक्नु पर्यो पुराना योजनाहरूबाट। नभए त अब यहाँ मात्रै होइन कि जुनसुकै दोलखा जुनसुकै गाउँ गयो भने पनि त्यो जग्गामा खनपुर गर्ने बेला पाइपै पाइप बिछाएको भेटिन्छ, तर पानी चाहिँ हुँदैन। पाइप निकाल्यो भने दोलखाभरि स्टोर गर्न नपुग्ने पाइप होला जमिनभित्र, तर पानी चाहिँ आइपुगे आउँदैन। त्यो दीर्घकालीन किन भएन भन्ने कुरा चाहिँ अब तपाईँहरूले नै उपभोग गर्ने मान्छेहरूलाई नै थाहा हुन्छ के के समस्याले चाहिँ दीर्घकालीन हुन सकेन। त्यहाँबाट पाठ सिकेर अब यो योजनालाई चाहिँ दीर्घकालीन रूपमा चलाउनु हुनेछ भन्ने चाहिँ हामी अपेक्षा राख्छौँ। अब यस लगतै आजको हस्तान्तरण सँगसँगै तपाईँहरूलाई चाहिँ पानी धारामा आइसक्यो, यसै पनि शुद्ध पानी, अब त्यसमा पनि अझै फिल्टरीकरण गरेर खानुहुन्छ प्रयोग गर्नलाई भनेर हामीले फिल्टर दिँदैछौँ प्रत्येक घरधुरीलाई एक एक। त्यो फिल्टरको पनि राम्रो सदुपयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्छौँ। अब धेरै ठाउँ चाहिँ अब पहिला पहिला एक दुई दिन प्रयोग गर्यो, त्यस पछाडि चाहिँ अब ख्याल नगर्ने, पछि पछि अलिक बिग्रिने एक वर्ष पछाडि चाहिँ यसो सिमीको बोडीको बिउ राख्ने, अब कोदो सोदो राख्ने, अब त्यस्तो चाहिँ अन्य ठाउँमा चाहिँ देखिरहेको भएको हुनाले चाहिँ अब प्रयोग गर्दाखेरि पहिला पहिला रहर लगाएर प्रयोग गर्ने, तर पछि चाहिँ झ्याउ लगाएर चाहिँ सिधै डाइरेक्ट अन्यबाट पानी प्रयोग गर्ने, फिल्टर प्रयोग गर्ने नगर्ने, त्यस्तो खालको चाहिँ हुनु भएन। यसमा सधैँभरिलाई चाहिँ त्यसलाई बेला बेला सफा गर्नु पऱ्यो। त्यो फिल्टरको दुईवटा क्यान्डल छ भित्रपट्टि, त्यसलाई चाहिँ मनतातो पानीले 3 पटकसम्म धोएर प्रयोग गर्नु होला। फिल्टरलाई दैनिक रूपमा पानी प्रयोग गर्नुपर्छ, तर पछि पछि चाहिँ त्यस्तो अन्य ठाउँमा चाहिँ प्रयोगविहीन भएको अब ठिकै डब्बा छ, सेलोटेप पनि छ, ढक्कन पनि छ, यसमा चाहिँ किराले काट्दैन होला कि यसो फिल्टर राख्ने ठिकै हुन्छ भनेर चाहिँ पछि पछि त्यस्तो गरिरहेको देखिन्छ। त्यस्तो चाहिँ गर्नुहुन्न भन्ने छ। अब यसमा चाहिँ सबैजना आएर उपस्थित हुनुभयो। आजको कार्यक्रम सफल पार्न तपाईँहरूको साथ सहयोग।
गर्नेछौँ।
धन्यवाद आजको सञ्चालकज्यू। हेलो हेलो, यो लिभिङ वाटर नेपालद्वारा आयोजित सामाजिक लेखा परिषद सामुदायिक तालिम तथा फिल्टर वितरण हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू हाम्रा वीरबहादुर पास्टर वीरबहादुरज्यू, आजका प्रमुख अतिथि यो जिरी नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष ज्ञानबहादुर ताफ्रेनज्यू, लिभिङ वाटर नेपालका इन्जिनियर गणेश छमीज्यू, त्यस्तै गरी लिभिङ वाटर नेपालकै अर्का इन्जिनियर दीपक विशीज्यू, वडा सदस्यज्यूहरू, समाजसेवी तथा शिक्षक वर्ग र यहाँ उपस्थित सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा यो बिहानी स्वीकार्नुहोस् अभिवादन, जय मसीह, नमस्कार। मलाई के लाग्दैछ भने हामी सबैजना खुसी छौँ यो अर्थमा कि।
आज हामी यो दिनमा आएका छौँ र अत्यन्तै खुसी छौँ आज यो दिन। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। तपाईँहरूको यो माया देखेर हामी चाहिँ अत्यन्तै खुसीले गदगद भइरहेको छौँ हृदयदेखि। त्यो व्यक्त गर्न सकिँदैन होला, तर तपाईँहरूको यो मायालाई हामी कहिले पनि बिर्सने छैनौँ। फेरि पनि आउने वातावरणहरू कृपया उहाँ अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सहायताको निम्ति हाम्रो इन्जिनियर सब इन्जिनियर दीपक सरलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु है त। हुन्छ ल, हस्, यो सम्मानपत्र लिइदिनु हुन एकदमै ल ताली खोइ त, ताली।
ए ठिक छ। म बिचमा दाँते।
हामीले उहाँलाई सम्मान गर्नेछौँ अनि यो दोसल्ला लगाएर सम्मान गरिदिनु हुनका लागि यसै वडाका वडा सदस्य देवी ज्यूलाई दिँदछु। उहाँले दोसल्ला लगाएर सहयोग गरिदिनु हुनेछ। सबैजनाले ताली बजाउनेछौँ यो समय, सबैजनाले है। जिल्ला इन्चार्ज ज्यूले लिइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। पढेर सुनाउनु पर्ने हो। यहाँ यसरी लेखिएको छ, खोल्मे उर्नेली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, जिरी नगरपालिका, वार्ड नम्बर 9, कदर पत्र। लिभिङ वाटर नेपालले यस हिमाली भूभागमा रहेको दोलखा जिल्ला जिरी नगरपालिका वडा नम्बर 9 अवस्थित खोल्मे उर्नेली टोलको जम्मा 110 घरको लागि एक घर एक धारा निर्माणको काम सम्पन्न गर्नका लागि प्रारम्भिक समयदेखि मुहान ट्याङ्की र धारा निर्माणको सम्पूर्ण काममा प्राविधिक, आर्थिक, भौतिक साथै आवश्यक सल्लाह सुझावको साथमा निर्माण सम्पन्न गरी शुद्ध पिउने पानीको लागि हरेक घरलाई फिल्टर समेत उपलब्ध गराइदिनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस खोल्मे उर्नेली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति जिरी 9 दोलखाले यस खानेपानी उद्घाटन हस्तान्तरण कार्यक्रमको अवसरमा लिभिङ वाटर नेपाललाई धन्यवादका साथ यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि हामी प्रति संस्थाको योगदान महत्त्वपूर्ण रहनेछ भन्दै संस्थाको भावी कार्य प्रगतिको कामना गर्दछौँ।
त्यसै गरी
ताली बजाउनुहोस् है।
हामीले उहाँलाई धेरै ठुलो उपहार दिन नसके तापनि हामीले सानो उपहार लिएर आएका छौँ। त्यो सानो उपहार चाहिँ एकदमै ठुलो हुनेछ अनि यो उपहार वितरण गरेर सहयोग गरिदिनुको लागि यसै वडाका वडा सदस्य श्री भूपेन्द्र राज सुनुवारज्यूलाई अनुरोध गर्दछु। जोरदार ताली बजाउँ है सबैजनाले, तालीमा चाहिँ कन्जुस नगरौँ न है।
नयाँ धाराको पानी खान चाहिँ क्या हो आज।
ताली भनिराख्नु पर्दैन होला, ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ है, ताली चाहिँ भनिराख्नु पर्दैन होला जस्तो लाग्छ मलाई। हुन्छ, हामीले यस समान कार्यक्रम गरिसकेका छौँ। यस बेला पछाडि एकदमै महत्त्वपूर्ण भनाइ राख्नको लागि।
वडा नम्बर 9 का जनप्रतिनिधि साथी, यस खोल्मे उर्नेली टोलका उपभोक्ता समितिका सम्पूर्ण निर्माण कमिटीका साथीहरू, आदरणीय तपाईँ लिभिङ वाटर नेपालबाट निर्माण भएका खानेपानी जो प्रयोग गर्नुहुन्छ, जो उपयोग गर्नुहुन्छ, सम्पूर्ण तपाईँ उपभोक्ता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस संस्थाको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित छौँ। तपाईँहरूले हामी।
दिनमा पनि यसरी यो चौरमा हामी बस्नुपर्ने अवस्था आउँदो रहेछ। किनभने हिजो हामी पानी छैन पानी छैन भनेर पानीको लागि हामी धेरै कुरा गर्थ्यौँ। आज हामीले लिभिङ वाटरलाई अनुरोध गऱ्यौँ। अनुरोध गर्दा उहाँहरूले पनि स्वीकार्नुभयो। स्वीकारेर उहाँहरूले पनि यहाँ आइदिनु भयो। तपाईँहरूले पनि अब घर घरमा आँगन आँगनमा धाराको अनुहार देख्नुभयो। पानी त देख्नु भएको छ कि छैन मलाई थाहा छैन, तैपनि यहाँ एउटा धारामा त पानी खस्यो, सबैमा यस्तै भयो होला भन्ने लाग्छ। त्यसैले मैले धेरै धन्यवाद दिनुपर्ने चाहिँ कसलाई छ?
संयोजक हुनुहुन्छ। हाम्रो बिचमा जिल्ला संयोजक आमोस तामाङ हुनुहुन्थ्यो योभन्दा अघिल्लो वर्षहरूमा, उहाँ अहिले कार्यरत हुनुहुन्न। उहाँहरूसँग रिक्वेस्ट गऱ्यौँ। लिभिङ वाटरको हाम्रो हाकिम साहबहरू हुनुहुन्छ, लिभिङ वाटरको बोर्डहरू हुनुहुन्छ, उहाँसँग हामीले अनुरोध गऱ्यौँ। सोही अनुरूप हामीले चाहिँ यो खानेपानीको योजना सम्पन्न गर्नलाई हामीले अनुमति पायौँ। त्यसो मात्रै होइन, हामीले खानेपानी सम्पन्न गर्नको निम्ति आवश्यक पर्ने सामग्रीहरू सिमेन्ट, रड, पाइप लगायत अन्य थुप्रै सामग्रीहरू हामीले उपलब्ध गराइ पायौँ र यसै गरिकन असल प्रकारले सम्पन्न गर्न हामी सफल भएका छौँ। चुनौती त्यहाँभित्र थियो, धेरै खालका समस्याहरू थियो, हामी व्यस्त थियौँ र पनि श्रमदान गर्नै पर्ने अरू थुप्रै थुप्रै चुनौतीहरू थियो। तर म के कुरामा गर्व गर्छु भनेदेखि जहाँ चुनौतीहरू छैन त्यहाँ हामीले सफलता हासिल गर्न सक्दैनौँ। यस कारणले गर्दा चुनौतीहरूलाई थाती राखेर म हाम्रो निर्माण समितिको साथीहरूलाई।
आफ्नो बनाउने भनेको गर्ने यो ठाउँ यसो ठाउँ चाहिँ त्यस्तो भएर आएको हुनाले खनन ठाउँ होइन भने तपाईँ आफू मिलेर यतै बनाउँदैन के भयो र? हो नि त।